नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा अर्को भिडियोको साथमा तपाईहरुमा आज म उपस्थित भइसकेको छु। साथीहरू, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेतले चाहिँ विभिन्न पदहरूका लागि विज्ञापन खुलाएको छ। आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई म उक्त विज्ञापनको बारेमा सम्पूर्ण जानकारी बताउन गइरहेको छु। तपाईले कुन कुन पोस्टमा कति सङ्ख्यामा विज्ञापन खुलेको छ, त्यसमा तपाईले एप्लाई गर्नका लागि के के आवश्यक पर्छ, कसरी एप्लाई गर्ने भन्ने कुराहरूको सम्पूर्ण जानकारी यो भिडियोमा तपाईहरुले पाउन सक्नुहुनेछ। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। साथीहरू, अब सुरु गरौँ। साथीहरू, आजको भिडियो तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ। कर्णाली प्रदेश सरकार भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय वीरेन्द्रनगर सुर्खेत पदपूर्ति सिफारिस समिति भनेको छ। यसमा चाहिँ सेवा करारमा लिने सम्बन्धी सूचना भनेर 2078 साल 11 महिना 19 गते अर्थात् फागुन 19 गते आज मात्रै यसको विज्ञापन भएको छ। यो चाहिँ करारमा यसले विज्ञापन खुलाएको छ र यसले चाहिँ आफ्नो कार्यालय भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कर्णाली प्रदेशको कार्यालय र त्यससँग सम्बन्धित कार्यालयहरू अथवा त्यसको मातहतमा रहेका कार्यालयहरूको लागि यसले विज्ञापन खुलाएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ भनेको छ आफ्नो कार्यालय र मातहतका कार्यालयहरूका लागि यसले विज्ञापन खुलाएको छ र यसमा प्राविधिक पदहरू रहेको छ। साथीहरू, चाहिँ प्राविधिक पदहरूमा विज्ञापन खुलाएको छ र यसमा चाहिँ तपाईँले विज्ञापन खुलेको 15 दिनभित्र भनेको छ, हेर्न सक्नुहुन्छ। आज 19 गते यसको विज्ञापन खुलेको छ भने अबको 15 दिनभित्र तपाईँले यसमा एप्लाई गरिसक्नुपर्ने हुन्छ। यहाँ दिएको छ 15 दिनभित्र तपाईँले यसमा एप्लाई गर्नुहोला र 15 दिन दिउँसो 2 बजेसम्म तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अबको 15 दिनभित्र तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यसमा खुलेको विज्ञापनहरूको बारेमा तपाईँलाई म बताउन गइरहेको छु, देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला विज्ञापन नम्बरहरू दिएको छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यसमा विज्ञापन नम्बरहरू दिएको छ, यो बक्समा हेर्न सक्नुहुन्छ। त्यसपछि पदहरू दिएको छ, इन्जिनियर र सब इन्जिनियर पद रहेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि तह चाहिँ सातौँ र पाँचौँ तहको लागि खुलेको छ। यसमा चाहिँ सेवा चाहिँ सम्पूर्ण पदहरूको नेपाल इन्जिनियरिङ रहेको छ, देख्न सक्नुहुन्छ। यसमा चाहिँ सातौँ तहको सिभिल जनरल पदमा समूह रहेको छ, यसमा चाहिँ 4 जना। त्यसै गरी सिभिल हाइवेतर्फ सातौँ तहकोमा चाहिँ 6 जना। त्यसपछि सिभिल बी एन्ड आर्कमा सातौँ तहको लागि 3 जना विज्ञापन खुलेको छ यसमा पनि। त्यसै गरी अर्को देख्न सक्नुहुन्छ, अब पाँचौँ तहको सब इन्जिनियर पद रहेको छ। सब इन्जिनियर पदमा यसमा पाँचौँ तहमा सिभिल जनरलमा चाहिँ 9, त्यसै गरी सिभिल हाइवेमा 6 जना, सिभिल बी एन्ड आर्कमा 9 जना, त्यसै गरी मेकानिकल जनरलमा चाहिँ 1 जना विज्ञापन भएको छ। जम्मा जम्मी 38 जनाको टोटलमा यसले विज्ञापन गरेको छ, हेर्न सक्नुहुन्छ। 38 जना, जम्मा जम्मी 38 जना माग गरेको छ। सातौँ तह र पाँचौँ तह इन्जिनियरतर्फ यसले विज्ञापन खुलाएको छ। यसमा चाहिँ तपाईँहरू डिटेलमा हेर्न पनि सक्नुहुन्छ। र यसमा अब योग्यता तपाईँहरू हेर्न सक्नुहुन्छ। योग्यतामा दिएको छ अधिकृत स्तर सातौँ general highway B and arc समूह उपसमूहका लागि नेपाल सरकारबाट मान्यताप्राप्त शिक्षण संस्थाबाट वा विश्वविद्यालयबाट सिभिल इन्जिनियरिङमा स्नातक तह 4 वर्ष हासिल गरेको हुनुहुन्छ। सातौँ तहको general highway B and arc जुन रहेको छ, देख्न सक्नुहुन्छ। सातौँ तहका पदहरूका लागि तपाईँले 4 वर्षे ब्याचलर तहको चाहिँ सिभिल इन्जिनियरमा चाहिँ स्नातक पास गरेको हुनु पर्यो भनेर यसमा भनेको छ। त्यस्तै सहायक स्तर पाँचौँ रहेको छ general highway B and arc उपसमूहका लागि जुन यो रहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ सातौँ तह पाँचौँ तहको। यसमा चाहिँ तपाईँले एप्लाई गर्नका लागि देख्न सक्नुहुन्छ मान्यताप्राप्त शिक्षण संस्थाबाट विश्वविद्यालयबाट सिभिल इन्जिनियरिङमा डिप्लोमा इन इन्जिनियरिङ अथवा 3 वर्ष तपाईँले डिप्लोमा सिभिल इन्जिनियर गरेको हुनु पऱ्यो, 3 वर्ष यसमा एप्लाई गर्नका लागि भनेको छ। सहायक स्तर पाँचौँ भनेको छ मेकानिकल जनरल उपसमूह जुन अन्तिमको रहेको छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले एकजनाको लागि जुन विज्ञापन खुलेको छ यसमा एप्लाई गर्नका लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले मेकानिकल इन्जिनियरमा डिप्लोमा इन इन्जिनियरिङ 3 वर्ष हासिल गरेको, मेकानिकल इन्जिनियरमा तपाईँले 3 वर्ष पढ्नुभएको छ इन्जिनियरिङ भन्ने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ भनेर भनेको छ। र उमेरको हदमा तपाईँले हेर्न सक्नुहुन्छ 21 वर्ष अधिकृत सातौँ तहका लागि भने सहायक स्तर पाँचौँ तहका लागि चाहिँ 18 वर्ष उमेर पुरा भएको हुनुपर्ने। पाँचौँ तहमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ 18 वर्ष र सातौँ तहमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ 21 वर्ष पुरा भएको हुनुपर्नेछ भनेर भनिएको छ।
त्यसपछि व्यावसायिक प्रमाणपत्र अथवा लाइसेन्समा हेर्न सक्नुहुन्छ। यसमा अधिकृत स्तर सातौँ तहको हकमा नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्नेछ। पाँचौँ तहमा तपाईँलाई कुनै पनि आवश्यक पर्दैन यो दर्ता भएको प्रमाणपत्र। तपाईँ सातौँ तहमा एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यो नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको प्रमाणपत्र तपाईँले यसमा राख्नुपर्ने हुन्छ। र यसमा एप्लाई गर्नका लागि लास्ट डेट तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ दिएको छ। योग्यता पुगेका इच्छुक उम्मेदवारले vacancy.mopid@gmail.com, vacancy.mopid@gmail.com तपाईँले इमेल गर्नुपर्ने हुन्छ वा यस मन्त्रालयमा सूचना प्रकाशित भएको मितिले 2078 साल 12 महिना 3 गतेसम्म दिउँसो 2 बजेभित्र दरखास्त पेश गरिसक्नुपर्ने भनेको छ। तपाईँले इमेलबाट पनि यसमा एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। तपाईँ नजिक हुनुहुन्छ, कार्यालयमै पुग्न सक्ने तपाईँको अवस्था छ भने चाहिँ यसको अफिसमै गएर पनि तपाईँले चैत्र 3 गते दिउँसो 2 बजेसम्म फारम भर्न चाहिँ सक्नुहुन्छ। तपाईँ टाढा हुनुहुन्छ, अब यसको अफिसमा तपाईँ जान सक्नुहुन्न भने चाहिँ इमेल दिएको छ vacancy.mopid@gmail.com। यो इमेल चाहिँ तपाईँलाई म डिस्क्रिप्सनमा पनि राखिदिएको छु, तपाईँ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। यो इमेलमा तपाईँले डकुमेन्ट्सहरू मेल गर्नुपर्ने हुन्छ अथवा तपाईँ यसको अफिसमै गएर पनि एप्लाई गर्न अथवा फारम भर्न सक्नुहुन्छ। र यसमा फारम भर्नका लागि तपाईँले एउटा फारम तपाईँले लिखित रूपमा भर्नुपर्ने हुन्छ। लेखेर एउटा फारम यहाँ दिएको छ, यसको वेबसाइटमा हेर्न सक्नुहुन्छ। यसको अफिसमा पनि पाउन सक्नुहुन्छ। तपाईँ वेबसाइटमा पनि www.mopid.karnali.gov.np तपाईँले लगइन गर्नुभयो भने त्यसमा तपाईँले एउटा फारम पाउनुहुनेछ। त्यो फारम तपाईँले भरेर त्यसपछि तपाईँले यसको अफिसमा अथवा इमेलमा तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ। र फारमको सँगसँगै तपाईँले यसमा राख्नुपर्ने कागजातहरू तपाईँले यहाँ दिएको छ, हेर्न सक्नुहुन्छ। एउटा तपाईँको नागरिकताको फोटो राख्नु पर्यो। इमेल तपाईँ इमेल गर्दै हुनुहुन्छ अथवा अफिसमै जानुहुन्छ भने नागरिकताको फोटो, त्यसपछि आफ्नो व्यक्तिगत विवरण भनेको सिभी जस्तो भनौँ न, आफ्नो सम्पूर्ण डिटेलहरू राखेर यो सिभी एउटा, त्यसपछि शैक्षिक योग्यताको प्रमाणपत्रको तपाईँको आफ्नो डकुमेन्ट्सहरू जुन शैक्षिक योग्यता हुन्छ त्यसको डकुमेन्ट्सहरू राख्नु पर्यो, फोटोकपीहरू। त्यसपछि तपाईँको अनुभवको प्रमाणपत्रहरू छ भने चाहिँ त्यो पनि राख्नु पर्यो भनेको छ। डकुमेन्टहरू, त्यसपछि अनुभव, नागरिकता लगायत कुराहरू तपाईँले यसमा राख्नुपर्ने हुन्छ। इमेल गरेर पनि तपाईँ एप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईँले फारम भरेर लिखित रूपमा भरेर त्यसपछि तपाईँले यसको अफिसमै गएर पनि यसमा बुझाउन सक्नुहुन्छ। यसमा फारम चाहिँ के के हुन्छ, कस्तो हुन्छ त्यो पनि म तपाईँलाई देखाउन गइरहेको छु। फारममा के के भर्ने त्यो पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। फारम चाहिँ तपाईँले यसको वेबसाइट www.mopid.karnali.gov.np मा तपाईँ जानुभयो भने त्यहाँ चाहिँ तपाईँ सुरुमै पाउन सक्नुहुन्छ दरखास्त फारम भनेर। त्यो फारम चाहिँ तपाईँले त्यहाँबाट डाउनलोड गरेर प्रिन्ट गर्नुपर्ने हुन्छ। प्रिन्ट गरिसकेपछि त्यसलाई तपाईँले भरेर यसमा इमेल अथवा तपाईँले अफिसमै गएर बुझाउनु पर्ने हुन्छ। र फारम तपाईँलाई म देखाउन गइरहेको छु। र यसमा हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यहाँ फारम डाउनलोड गरिसकेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ, यसमा भनेको छ उम्मेदवारले प्रयोग गर्ने फारम भनेको छ। यसमा तपाईँले यो फारम चाहिँ यसको वेबसाइटबाट डाउनलोड गर्नुपर्ने हुन्छ अथवा तपाईँले यसको अफिसमा गएर पनि लिन सक्नुहुन्छ। डाउनलोड गरेर तपाईँले प्रिन्ट गर्नुपर्ने हुन्छ र प्रिन्ट गरिसकेपछि तपाईँले यो फारम चाहिँ भर्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। यसमा अब तपाईँले सबैभन्दा पहिला कार्यालय प्रयोजनका लागि भनेको छ, यसमा तपाईँले केही पनि नगर्नु होला, यो चाहिँ यत्तिकै छोडिदिनु होला। त्यसपछि यहाँ चाहिँ अब भौतिक पूर्वाधार तथा योजना मन्त्रालय तपाईँले यहाँ लेख्नु होला। त्यसपछि तपाईँको एउटा यहाँ फोटो टाँस्नुपर्ने हुन्छ। र त्यसपछि यसमा हेर्न सक्नुहुन्छ यहाँ विज्ञापन नम्बर लेख्नुपर्ने हुन्छ। पद तपाईँले कुन पदका लागि एप्लाई गर्न चाहनुहुन्छ, उक्त पदको सेवा समूह उपसमूह कुन हो त्यो राख्नुहोला। त्यसपछि यसको तह कुन हो, पाँचौँ हो कि सातौँ हो त्यो राख्नुहोला। त्यसपछि तपाईँको नाम थर भनेको हेर्न सक्नुहुन्छ, देवनागरीको भनेको नेपालीबाट तपाईँले यसमा नाम लेख्नुहोला। त्यसपछि अङ्ग्रेजी ठुलो अक्षरमा यो बक्समा लेख्नुहोला नाम चाहिँ। त्यसपछि तपाईँको जेन्डर कुन हो, महिला पुरुष तपाईँ के हुनुहुन्छ त्यो लेख्नुहोला। त्यसपछि जन्ममितिमा हेर्न सक्नुहुन्छ इस्वी सम्मतमा, यहाँ विक्रम सम्वतमा जन्ममिति लेख्नु पऱ्यो यो बक्समा। त्यसपछि यतापट्टि इस्वी सम्मतमा रहेको छ, यसमा इस्वी सम्मतमा भनेको अङ्ग्रेजी डेट यसमा जन्ममिति लेख्नुहोला यो बक्समा हेर्न सक्नुहुन्छ। र हालको उमेर तपाईँ अहिले चाहिँ यसको अन्तिम फर्म भर्ने अन्तिम मितिसम्म तपाईँ कति वर्ष कति महिना पुग्नुभएको छ त्यो लेख्नुपर्ने हुन्छ, देख्न सक्नुहुन्छ। र त्यसपछि नागरिकता नम्बर भनेको छ, तपाईँको आफ्नो नागरिकता नम्बर यो बक्समा लेख्नुहोला। र नागरिकता जारी गर्ने जिल्ला, त्यसपछि मिति, जारी भएको मिति, तपाईँ नागरिकता बनाएको मिति चाहिँ यसमा लेख्नुहोला। र त्यति लेखिसकेपछि अब तपाईँको स्थायी ठेगाना भनेको छ, तपाईँले यसमा आफ्नो ठेगाना लेख्नुपर्ने हुन्छ। अब जिल्ला यो त्यसमा तपाईँ लेख्न सकिहाल्नुहुन्छ, यो जिल्ला रहेको छ। त्यसपछि गाउँपालिका नगरपालिका के हो, वार्ड नम्बर लेख्नुहोला। त्यसपछि यहाँ टोल, तपाईँको टोललाई के भन्छ, त्यसपछि फोन नम्बर रहेको छ, यहाँ फोन नम्बर लेख्नुहोला। त्यसपछि इमेल, यसमा इमेल लेख्नुपर्ने हुन्छ। पत्राचार गर्ने ठेगाना, तपाईँ अहिले कहाँ हुनुहुन्छ अथवा तपाईँलाई कुनै पत्राचार गर्नु पऱ्यो, चिठीहरू पठाउनु पऱ्यो, केही पऱ्यो भने चाहिँ तपाईँले कुन ठेगाना पठाउनु त्यो चाहिँ यहाँ ठेगाना लेख्नुहोला। त्यसपछि आफ्नो बुवाको नाम, आमाको नाम र बाजेको नाम यसरी यो बक्समा लेख्नुहोला। र लेखिसकेपछि अब तपाईँले तपाईँको एजुकेसन क्वालिफिकेसन डिटेल राख्नुपर्ने हुन्छ। यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ। अब शैक्षिक योग्यता भनेको छ, शैक्षिक योग्यतामा तपाईँले यहाँ विश्वविद्यालय अथवा स्कुलको नाम राख्नुहोला, स्कुल विश्वविद्यालयबाट पढ्नुभएको त्यो राख्नुहोला। त्यसपछि तपाईँको पढ्नुभएको उपाधि भनेको तपाईँले अब सिभिल इन्जिनियर पढ्नुभएको छ अथवा डिप्लोमा गर्नुभएको छ के छ त्यो राख्नुहोला। त्यसपछि संकाय कुन संकाय हो, त्यसपछि यो संकाय त सिम्पली इन्जिनियरिङ नै भइहाल्यो। त्यसपछि श्रेणी प्रतिशत कति श्रेणी अथवा कति प्रतिशत थियो, त्यसपछि तपाईँको मेजर चाहिँ कुन थियो, मूल विषय त्यो राख्नुहोला। यसै गरी तपाईँले दुईटासम्म राख्न सक्नुहुन्छ। त्यसपछि तालिम, तपाईँले कुनै तालिम लिनुभएको छ भने यो बक्समा राख्नुहोला। यसै गरी संस्थाको नाम तालिम दिने, त्यसपछि उपाधि, संकाय, यो सबै कुरा राख्नुहोला। त्यसपछि तपाईँसँग अनुभव छ, तपाईँले योभन्दा पहिला काम गर्नुभएको छ कुनै संस्थामा अथवा कुनै अफिसमा भने त्यो पनि तपाईँले यहाँ राख्नुपर्ने हुन्छ। कार्यालयको नाम लेख्नुहोला, तपाईँले कुन कार्यालयमा काम गर्नुभएको, कुन पदमा काम गर्नुभएको त्यो राख्नुहोला। त्यसपछि सेवा समूह कुन हो त्यसको त्यो राख्नुहोला। श्रेणी कुन श्रेणी, चौथो पाँचौँ कुन श्रेणी हो त्यो राख्नुहोला। त्यसपछि स्थायी अस्थायी करार, तपाईँले कुन सेवा कस्तो सेवामा काम गर्नुभएको र अवधि कहिलेदेखि काम गर्नुभएको र कहिलेसम्म काम गर्नुभएको त्यो मिति लेख्नुहोला यसमा चाहिँ। यसै गरी तपाईँले दुईटासम्म यसमा राख्न सक्नुहुन्छ तपाईँले चाहेको खण्डमा। र त्यसपछि यहाँ मैले यस दरखास्तमा खुलाएका सम्पूर्ण विवरण सत्य छन् भनेर भनेको छ, यसमा यो पढ्नुहोला। र यसपछि तलपट्टि हेर्न सक्नुहुन्छ यो दायाँ र बायाँ तपाईँले यसमा ल्याप्चे अथवा औँठा छाप लगाउनु पर्ने हुन्छ, दायाँ र बायाँ। त्यसपछि यसमा यो बक्समा तपाईँले साइन गर्नुहोला र यो तलपट्टि मिति भनेको छ, यसमा तपाईँले मिति लेख्नुहोला। र यति लेखिसकेपछि अब तलपट्टि हेर्न सक्नुहुन्छ कार्यालयले भर्ने भनेको छ, यो कार्यालयले भर्ने अस्वीकृत भए सोको कारण भनेको छ। यसमा चाहिँ यो चाहिँ तपाईँले केही गर्नु पर्दैन, यो चाहिँ तपाईँले अफिसले भर्ने छ। तपाईँले फारम बुझाइसकेपछि योभन्दा माथिको कुरा मात्रै तपाईँले भर्नुहोला। यो कार्यालयले भर्ने लेखेको चाहिँ तपाईँले केही पनि नगर्नुहोला, यतिकै छोडिदिनु होला। यसमा तपाईँले अब यहाँ अन्तिममा पनि देख्न सक्नुहुन्छ, यहाँ दरखास्त सूचनामा उल्लेखित लगायतका निम्नलिखित कागजातहरू पेस गर्नुपर्नेछ भनेको छ। यसमा पनि भनेको छ, देख्न सक्नुहुन्छ तपाईँको नागरिकताको फोटोकपी, त्यसपछि तपाईँको शैक्षिक योग्यताको डकुमेन्ट्सहरू, क्यारेक्टर सर्टिफिकेट भनेको छ। त्यसपछि समकक्षता आवश्यक परेको हकमा चाहिँ सोको प्रतिलिपि, समकक्षता गरेको प्रतिलिपि र सम्बन्धित काउन्सिलको प्रमाणपत्र भनेको छ, लाइसेन्स, यो जुन जुन पदहरूलाई मागेको छ त्यसको लागि मात्रै भनेको, र अनुभवको प्रमाणपत्र, तपाईँसँग अनुभव छ भने चाहिँ त्यो अनुभव पनि यसमा राख्नुहोला। साथीहरू, मैले चाहिँ तपाईँलाई फर्मको बारेमा पनि बुझाइसकेको छु, यो फर्म पनि तपाईँलाई देखाएको छु। यसै गरी तपाईँले डाउनलोड गरेर प्रिन्ट गर्नुहोला र प्रिन्ट गरिसकेपछि तपाईँले मैले भनेको कुराहरू यसरी तपाईँले हेरेर भर्नुहोला र भरेर तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ। इमेल चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँ त्यहाँबाट कपी गर्न सक्नुहुन्छ अथवा तपाईँ नजिक हुनुहुन्छ भने चाहिँ यसकै अफिसमा गएर पनि फर्म बुझाउन सक्नुहुन्छ। र यति नै थियो साथीहरू, सम्पूर्ण जानकारी तपाईँले पाइ नै सक्नुभयो कसरी एप्लाई गर्ने, के गर्ने भन्ने कुराहरूको। र तपाईँकोसँग यदि योग्यता छ, यसले तोकेको योग्यता तपाईँसँग छ भने चाहिँ यसमा एप्लाई गर्नुहोला। आजको लागि यति नै थियो। तपाईँलाई कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। धन्यवाद।